ल केटा। ओए माका, ओए रनमती, ओए घुमायो यार। ओए ऊ छुट्टिएर यार। ओए मुजी। ओए माकडक
बस।
ओए खसे मुजी। ओए झन्डा मुजी।
भयो के चढ्दा।
त्यो अस्ति ढाडेको पिङ खेल्दा त्यस्तै भयो, के अरे त्यो थुम्माको पिङ खेल्दा जस्तै भयो कि केटा हो।
रमाइलो उठेपछि हुन्छ कि उठा त एकचोटि।
उता ढलिन्छ
म त उहाँ पुगेको अघि।
रिनिनै पर्दो रहेछ केटा हो यार। बमी टाउला जस्तो भएछ यसको परिवार। अँ टुक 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 टुक।
भोकावाला बिचरा, भोकावाला बिचरा।
यही हो केटा हो है टावर। ए आमा, यहाँ गरुड भगवान चिल चिल पनि रहेछ है। दुई चारवटा चाहिँ ढलाउनै पर्यो यत्रो। यहाँ स्याङ्जा आएर कपाल काटेको होइन, सुलभले एउटा, मनिषले एउटा। होइन तिमीले ढलाउनु पर्छ र देखेरै ढल्छन् नि। अनि यसो यार यस्तो लुक्समा अनि होइन र, होइन र मनिष, यस्तो लुक्समा यस्तै ढल्छन् नि।
लास्टै मनपर्छ अरे।
खोइ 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 खोइ। सो केटा हो, welcome back to my channel. र आज पनि फेरि म स्याङ्जातिर जाँदैछु। अनि यहाँ फेरि अँधेरो अँधेरो भइसकेको रहेछ कि फेरि अझ पानी पर्ने हो केटा हो है। यहाँ टक्कै हेलमेट र चाबी लिएर हिँडिरहेको छु म तलतिर होइन, किनकि बाइक चाहिँ मैले अस्ति तल उता थुममा जाँदाखेरि चाहिँ तलै राखेर आएको थिएँ, किनकि रात परिसकेको थियो अनि बाटो पनि चिप्लो थियो नि त। अनि त्यही भएर चाहिँ मैले बाइक तलै राखेको छु। अनि अहिले पनि हामी स्याङ्जा झर्न लागेको केटा हो है। यसो त त्यहाँनिर यसो हल्का बालसाल काट्ने यताउति काम छ कि हल्का फुल्का, अनि त्यही कामको लागि चाहिँ हामी स्याङ्जातिर झर्दैछौँ। यहाँ चप्पल नभएर केटा हो आज पनि म टिम्बरल्यान्डमै हिँडिरहेको छु होइन। यो चप्पल पनि किनेर आउनुपर्ने छ एउटा है। यहाँनिर जुत्ता पनि छैन कि केटा हो, मेरो सबै जुत्ताहरू पोखरा छ, सिर्फ यही टिम्बरल्यान्ड मात्र यहाँ हो। अनि त्यही भएर चाहिँ जता जाँदा नि यही एउटा जुत्ता भइरहेको छ त्यही हो। अनि सुलभहरूलाई फोन हानेको के अरे उठाएनन्, अनि त्यही भएर यही टिम्बरल्यान्डै लाएर हिँड्थेँ। अब चाहिँ आउँदा चाहिँ म एउटा चप्पल किनेर आउँछु केटा हो है। त्यही हो, पोखरा गएपछि चाहिँ पोखराबाट जुत्ता लिएर आउँछु। र अहिलेसँग चाहिँ यही जुत्ताले काम चलिरहेको छ केटा हो। त्यही हो, ल अहिले एकछिनमा भेटौँ ल। सो केटा हो, स्याङ्जातिर चल्दै गयो हामी। कपाल काट्न रहेछ कि के काम रहेछ भनेको त कपाल काट्न रहेछ सबैजना है। म पनि त्यही कपाल काट्न भनेर आएको थिएँ, तर सबैजना कपाल काट्न रहेछ कि अगाडि पछाडि चारजनाको। ओए ओए, त नाउको त आज त फाइदा हुने भयो यार।
के नाउको?
त्यो के कपाल काट्ने ठाउँमा के एक साथ चारजना प्याकेजमा है।
ए
कस्तो डिस्काउन्ट होला नि यार प्याकेजमा चारजनालाई त होइन। फेरि सबै पिस थियो कि है।
कतै नि।
ए दिपाको भाइ होइन, कस्तो ठुलो जस्तो भएको यार, बुढो जस्तो है। गाडी आएर ए आमाहरू यार, अलि यसको अगाडि बस्यो भने म बच्चा देखिन्छु यार है।
15 वर्षमा आउँछ।
हामी नि
गाडी मामा कहाँ
केटा हो त स्टार्ट अफ हाने जस्तो छ यार, उताबाट हरन हानिरहेको छ, फर्काउ जाऊँ। ए आयो आयो यार, अफ छ यार। दुई गियरमा हालेर छोड, दुई गियरमा हालेर क्लच छोड्न। हालत केटोको। ल म जानु पर्ला जस्तो छ केटा हो यार।
भान्जा आऊ के यता।
रुक रुक, एक्सचेन्ज। अनि रुक रुक, म यता बस्छु। चल्दै के भएन त्यो उस भएर हो कि तेरो ब्याट्री डाउन भएर हो कि सेल्फले के काम के छ नि त।
त्यो कपाल काट्ने बेलामा ग्यारेजमा पर्दैन, ग्यारेजमा चार्ज हाल्दैन। सुलभ राइडर सुलभले अहिले ढाडेको उसबाट फाल्दैला नै मनिष।
पानी पर्छ
सिमसिम पानी परिरहेको छ क्या, शीत परे जस्तरी परिरहेको छ केटा हो। यहाँबाट अस्ति नै ट्रक, यहाँबाट ट्रक खसेको केटा हो यहीँनिर। यहाँबाट आन्छ सिधै। मलाई यार उता पारीको बाटो के त खनेको छ नि, उतातिर गएकै छैन। एकपल्टि गएको थिएँ म र मनिषलाई लिएर, म बाटै खत्तम भइदिरहेको थियो त्यो मोरिया जाने बाटोतिर के, कुन बाटो गइयो गइयो बाटै नै के, अनि फर्केर आएको।
अगाडि। ए मेरो हावा कम छ कि छैन हेर्छ यार।
टायरमा होइन होइन टायर दबाई होइन क्या, दुई गियरमा राख्दैन अनि क्लच छोड्दै के यस्तो बेलामा।
छोडेको हो कि मासु ल्याङ हाल्यो यार।
के कान के ल के कान के कान
न्युट्रलमा राख्नुपर्छ कि मासुलाई।
न्युट्रल होइन होइन ब्याट्री डाउन भएर। ल यसले हान्यो 4 किकमा। तैँले दुई गियरमा राखेर क्लच छोड्न सिके, किक हान्नै पर्दैन। अनि
हेरे हेरे
ल केटा यहाँ तेलको बटन अफ गरेर रहेछन् के। ए देखिस् ल समाए समाए, ए यहाँबाट तेल तल राखिरहेको रहेछन् के। बल्ल स्टार्ट भयो। उहाँदेखि किन अफ हुन्छ अफ हुन्छ भनेको त, त्यही भएर दुई गियरमा नि स्टार्ट हुनुपर्ने हो क्या, किन भन भन्छु यार। अघि मैले माथि गरेँ नि त,
कहिले माथि गर्दा हुन्छ कहिले हुन्न यार।
किन त्यो माथि गरेँ नि त मैले, त्यसको तेल थोरै झऱ्यो अनि त्यही तेलले हामी यहाँसँग आइपुग्यो कि केटा हो। ल किन भन भने त त्यही फुल नगरेर त के ल्याक गरेको नि पावर। अहिले भयो होला, भयो
तल तल पर्छ अहिले राम्रो
पावर ल्याक भयो कि नै?
अहिले त भएन।
अनि फेरि त त्यही हो, मलाई लागेको थियो कि त्यस्तै त फेरि तल भनिस् के अरे, अनि तलै भएको थियो कि भएर।
मलाई पनि थाहा छैन कि अर्को बाइकको भेला
अस्ति नै सुलभ पनि त्यस्तै भएको कि वान एट्टीको होइन, झुल तल भन्छन् सुलभले नि यार, तल गरेको उन्न माथि गरेको बल्ल भएको थियो कि। केटा हो यो कपाल चाहिँ घटाउन आइदिएको केटा हो, कपाल घटाइदिनु पऱ्यो यस्तो है। सुलभले काट्दैन, सुलभको कपाल डेन्जर पातलो रहेछ कि है, पातलो लामो खाले के। मेरो फेरि बाक्लो छ क्या, मेरो त्यति बाक्लो छैन यार पहिला जस्तो यार।
भन्न पो बढी आउँछ यार।
त्यो डेङ्गु भयो भने कपाल खुइलिँदो रहेछ कि, मेरो त्यही भएर पातलो भएको कि कपाल। यो डेन्जर बाक्लो थियो नि त मेरो पहिला, यो यस्तो पातलो छ अहिले त धेरै।
बेडामा गएको त्यस्तै हुन्छ।
त्यो डेङ्गु हुँदाखेरि डेन्जर कपाल झर्दिने कि, नहुँदाखेरि पुरै कपाल झरिदिएर अनि यहाँ पातलो भयो केटा मेरो कपाल चाहिँ। कपाल यस्तो पातलो है, हुन्छ बिस्तारै पलाउँछ पुरो ग्याङ। मनिषले काट्यो, अब यसपछि म काट्छु केटा हो है कपाल चाहिँ। अगाडिको यस्तो छोटो गरिदिनु पऱ्यो, अगाडितिरको त्यहाँ अगाडिको त्यो छोटो गरिदिन्छु। यता एकजना दुईजना तिनजना चारजना, म लास्टमा काट्छु भनेको राजमनले काट्छु भने होइन। कति काट्ने होस्, यति मात्रै हो। ए अँ माथिको घटाउने होस् कि होइन होस् यहाँको?
काट्ने क्या आइरन काट्यो भने चाहिँ कस्तो हुन्छ?
यत्रो त पाल्नु दिन्न त नि।
पाल्न दिन्छ दिने है, म आफै काट्ने क्या।
ए ठिक छ ठिक छ, ह्यान्डसम भएर जाने रे भोलि होइन, भोलि ह्यान्डसम भएर जाने होइन।
मेरो नि यस्तोमा डेन्जर आएछ कि रौँहरू, त्यही भएर दारी पनि खानुपर्ने छ। हेर्न केटा हो कस्तो के यो
कपाल काट्न आउने त्यति आउनु बस्न आउन।
यस्तो भयो कि गाला यो देखाउनै मिलेन कि केटा हो यार। केटा होइन डेन्जर भइरहेको क्या, पिम्पल्सै पिम्पल्स आएर के
यिनीहरू जहाँ पनि बिगार्छन् सुलभ यार। अङ्कलले म्याच हान्नुको ऊ गरेछन्, रिप्लाई दिएर गाली गर्दै नगाली
ए यिन त औडा छन् क्या मान्छे।
के काम पनि बिगारेर केही छैन यार।
यिनले जे हो त्यही गरेर भनिदिन्छन् के।
त्यो मान्छे होला नि
होइन, घरै अब सुलभको घर नखाँदैन मैले।
अब कल काट्न गएको भनेर त्यो म्याच हो बाहिर।
यो नि दुईमा हाल्नु हेर्नु पर्ने। ए दुईमा होइन, एकमा भेट्छ,
ए जुङ्गा नि फालिदिने हो
अब कल काट्न गएको भन त्यसलाई एकछिन घर आउँछ
एकमा भेट्छ कि भेट्दैन।
त्यो केटा।
आफूले
अब मेरो पालि, अब म हानिदिन्छु अब यता कपालतिर होइन।
हुन्छ उठाउने काम
यसो मुखतिर नि धस्दिनु, गोरो हुन्छ नि यार।
आहा,
गोरो भयो यार सुलभ भएको भन्दा यार।
कपाल काटेर गोरो भएको के?
मनिष हेर न, सुलभ गोरो भयो के।
कपाल काटेर भएको म यार।
होइन त्यो पाउडरले हो, इन्टरनेसनल पाउडर।
काम
अहिले यसै गोरो भइन्छ त्यहाँ रोडमा हिँड्छ।
ल्याङमा हाने तिमी
म पनि अलिक गोरो हुन्छु यो कपाल काट्ने, कपाल काटेर पाउडर धस्छु अनि केटा हो है। मेरो पालि अब म काट्छु केटा। ल सुलभ लौ त यो खिच्देऊ त, सर र सिनेमेटिक खिच्देऊ।
ल ल ल, बिन्दासको पाला आयो यहाँ अब।
आफ्टर हेयर कट कस्तो लुक्स देखिन्छ केटा हो हेरौँ है।
गाली खानै छोड्यो
यति अगाडिको छुटाउने हो, यो त होइन होइन।
टक्क लाएर
सुत्ने बोलो न यार आज यार।
पाउडर झस्यो नि त भर्खरै अनि
काले भाइ ह्यान्डसम।
कति बजीसम्म बस्ने त?
त्यहाँ उसलाई नहान।
सो केटा हो यस्तो आफ्टर लुक्स, टाउकै हलुङ्गो भयो यार, डेन्जर थियो कि कपाल। ओ केटा हो यार कपाल यार कस्तो चाहिँ के अरे कस्तो भएको केटा हो, यसो कमेन्टमा भन्नु त यार। म त लौडा जस्तो लाग्यो यार कपाल त यार, काटेको त यार। नकाटेको भए ठिक हुने रहेछ जस्तो लाग्यो यार।
राम्रो देख्ने त तिमीलाई त्यस्तै भएको हो क्या।
हो र
राम्रो देखियो कि अनि ढल्छन् सबै हेर न। दारी मिलाउन न मेसिनले सर्ट छेउछेउ गोल पार्ने।
भोलि ढल्छ नि त, भोलि ढल्छन्, भोलि ढलाइदिने हो दुई चारवटा।
मलाई के थाहा, दारी मिलाउन न सर्ट।
दुई चारवटा चाहिँ ढलाउनै पर्यो। यत्रो यहाँ स्याङ्जा आएर कपाल काटेको होइन, सुलभले एउटा, मनिषले एउटा, होइन तिमीले ढलाउनु पर्छ र देखेरै ढल्छन् नि।
मलाई त ढलाउँदैन।
अनि यसो यार यस्तो लुक्समा अनि होइन र, होइन र मनिष,
सुलभको छ।
यो बहिनी त कति क्युट छ नि, लास्टै मनपर्छ अरे।
यस्तो लुक्समा यस्तै ढल्छन् नि। खोइ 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 को क्रस।
बहिनी भनेको मैले
त्यही हो केटा हो। यहाँ चाहिँ मलाई चाहिँ कस्तो कस्तो लाग्यो कि एक्कासी कपाल काट्दा चाहिँ है। त्यही हो, एक दुई दिनमा बढ्छ अनि फेरि त्यस्तै हुन्छ, ठिकै हो। ल केटा अब रामकोसतिर चल्दिने अरे है, रामकोसतिर चल्दिउँ। ए रोके चाबी, चाबी यहाँनिर राखेको रोके, म चाहिँ पैसा खसेको। ल तिमी यसमा बस ओए। ओए पेट्रोल पम्प छ नि बाटोमा?
निस्किन्छ लाइसेन्स भेटिएन मासु लाइसेन्स भने एकजना चाहिन्छ क्या।
ए पेट्रोल पम्पमा हाल्न पर्ने छ कि पेट्रोल?
होइन तल कालीमाटी गएर छिर्ने होइन, सर न त मोबाइल निकै उनीहरूसँग
अँ यताबाट छिर्यो हुन्छ। कस्तो पेट्रोल हालेर आउनुपर्छ कि म पेट्रोलै छैन कि बाइकमा?
हन्टुवाडा गएर बस्छ नि त। तिमीहरू पेट्रोल हालेर आउँछ।
हामी पेट्रोल हालेर आउने, पेट्रोल हाल्न हिँड के चेकिङ हुन्न अहिले, ढुक्क हो। चेकिङ रहेछ भने भाग्न मान्दैन के सधैँ यो यहाँ यत्रो भगाउनु सक्नु पऱ्यो। झिक झिक ए चल्छ त्यहाँनिर चढ। त्यो केटा रामकोसतिर चल्दिन पऱ्यो यसो भ्यू पोइन्टतिर है। म गएको थिइनँ अहिलेसम्म, त्यतातिर गइदिउँ भनेर है। पहिला सुरु पेट्रोल हाल्न लाग्नुपर्ने हुन्छ हामी केटा हो, पेट्रोल छैन बाइकमा। आइज।
कताबाट त्यहाँ उसमा पेट्रोल पम्पमा निस्किने यता त्यो पुतली बजारनिर ए पुतली बजार अरे त्यो प्रगति नगर के।
अँ यहाँबाट निस्किँदैन। अँ
ल हेर केटा यो कारागार है स्याङ्जाको टक्क यता यता पारीको भ्यू पोइन्ट के अरे भ्यू पोइन्ट अरे भन्नै नआइदिरहेको यो एरिया के प्लेन एरिया के भन्छ अरे भ्याली टाइपको। ए उहाँ मोडा बुन्दैछन् केटा।
यो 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 के हो भन्दा यो ठाउँको नाम लामपाटा।
ए लामपाटा अनि यही ठाउँ हो त्यो पारीको।
लामा
ए लामा के खोइ यार त्यो उस जिपले गर्दा होला लिएर हिँड न।
के भन्छ यहाँ?
अनि किन रोकेको र कि तल पनि उस भयो पो एउटा कुरो यार। ब्याक गर्नु नि, ब्याक गर्नु, हामी उकालोमा त ब्याक गर्नु मिलेन न।
बाटो त फेरि।
गाह्रो गाह्रो गाह्रो। रोक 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 रोक।
ए उहाँ त बाँस रहेछ त, अनि बाँसै गुल्टे रहेछ कि,
ए अरे
बाँसै गुल्टे रहेछन् कि त्यही भएर
जिपको बाँस गुल्टे हो। अच्छा अच्छा, त्यो जिपको बाँसहरू सबै पोखिया रहेछ कि यहाँनिर, त्यही भएर रहेछ केटा हो। ल तिमीले कार सिकेको भनेको यहीँ त होइन? ए केटा हो यहाँनिर छ है स्याङ्जामा चाहिँ त्यो बाइकहरू सिक्ने।
अलिक सिकाउने ठाउँ यहीँ त हो नि।
तर यहाँ यातायात छैन त्यो, यो पोखरा जानुपर्छ लाइसेन्स साइसेन्स झिक्न यताउति गर्न चाहिँ। अब हामी यताबाट गयो भने चाहिँ उतातिर जान्छ, राङकोस जाने नि यतैबाट है। त्यहाँदेखि हामी चाहिँ अहिले यताबाट पेट्रोल भरेर आउँछौँ केटा हो, यताबाट गएर त्यो पहिला पेट्रोल भर्नु पर्ने हुन्छ, अनि फेरि यही बाटो आइन्छ केटा हो है। हो केटा हो, अब यहीँबाट यो सिँढी चढेर जाने हो अब त्यहाँ।
अँ
ए आठ हो केटा हो, राङकोस भ्यू पोइन्टतिर यहाँबाट सिँढी चढेर जाने रहेछ होइन माथितिर चाहिँ। म त फर्स्ट टाइम आएको केटा हो यहाँनिर होइन, यहाँनिर थाहा थिएन, यहाँनिरबाट पस्ने भन्ने पनि थाहा थिएन है मलाई, यहाँनिर भन्ने नि म त राङकोस जाने अझै माथिबाट होला जस्तो लाग्थ्यो। आउँदैछ राजमन त्यतातिर है।
ए गियारा पनि कतै आएको थियो।
भुवा परेको त्यो बाइक तात्छ यार, त्यही भएर दुई गियरले तान्दै तान्दैन त्यो बाइकले, अनि पावरै छैन क्या पिकअप पावर यसको।
राजबलले धन्नै लडाएको यार सुरुमा यार, ओर्लेको होइन नि फुत्तै पछाडि
कहाँ कहाँ कहाँ
खवालिदियो क्या
त्यहाँ तल उकाला।
भर्खर कपाल काटेको केटा हो, यहाँ भोलि कपाल परेको।
चढ्दैन त नि, कहाँ चढ्छ यो बाइक?
यो बाइक त गाह्रो हुन्छ माथि हेऱ्यो यहाँनिर ठाडो उकालोमा त
गियर यहाँ आसी झारेको मैले, नत्र उहाँबाट त 3 गियरै चढ्यो।
आउँछ। ए यहाँनिर रहेछ यार धारो यार, टुपु टुपु यत्रोको त यार। यसलाई टाउको थापाम नुहाम भनेको केटा हो, यहाँ अलिकति मात्रै रहेछ यार, मुख धुनु पऱ्यो यसले। गार्डनहरूमा हाल्ने होला कि यो पानी यस्तरी यस्तरी होइन। यता पनि छ पुरै फुलहरू रोपेको रहेछ यतातिर होइन, केटाहरू हिँड्दैछन्। ल भयो यार, अलि ओए धारो छ भनेको यही हो, यही हो धारो। ओए तेरो बाइक कस्तो गनाएको यार, यहाँसँग थाहा पाएनस्, तातेर पुरै गनाएको के।
गियर खेलाएको खेलाइन, के गियर खेलाएको?
एक गियर दुई गियरमा भन्दा चलाउ,
गियर खेलाएको राम्रो नि, उकालोमा बाइकले यस्तो धोका हानेको कि।
एक गियर र दुई गियर बाइक खेला छैन। गियर धेरैमा धेरै
ए तैँले एक र दुईमा भन्दा चलाउनु नस् होला कि, त्यही भएर।
धेरैमा धेरै हाल्यो नि, 3 गियर नि खेलाउँछ कि खेल्छ त्यो थाहा छैन।
तिनसँग खेलाउँछ।
तिनमा चलाउनु पर्छ क्या बाइक, एक र दुईमा त्यो टर्क पावर बढी हुन्छ नि त, त्यो भएर चाँडो तात्छ क्या।
मेरो फोटो खिच्दा
यस्ता के फुटेछौ यार, माथि हिँड न।
खिच्यौ
मान्छेले पूजा गर्ने ठाउँमा यिनले यहाँ रुखमा चढेर बस्यो भने
अँ त नि यार, त्यो गणेश भगवान्को उसो यार, यहाँ पैसा पूजा पैसा राख्यो नि मान्छे, त्यहीँ गएर बस्दिन्छन् यार होइन।
हात्ती भनेर म त।
हात्ती त हात्ती हो नि।
होइन हात्ती त हात्ती, हात्तीलाई पूजा गरेको नि त्यहाँ, त्यो पैसा सैसा टिका सिका लगाएको। अनि।
ल केटा यही हो भ्यू पोइन्ट यार। ओए धारो छ भने गएनौ त नि खोइ। ए टिकट लाग्ने हो? ए कति पर्छ र टिकटको?
20 रुपियाँ।
ए 20 रुपियाँ। कतिसम्म नि? उता कतिजना छौँ अरे हामी? 4जना। टिकट सिस्टम रहेछ है केटा।
ओ त्यहाँ त घर त्यत्रो बनाएको।
मन्दिर पनि रहेछ यहाँ केटा हो है। मैले चाहिँ भर्खरै देख्दैछु सबै कुरा यहाँको। यहाँभित्र सुनको मूर्ति छ क्या भगवान्को यार। ए माकडक्स मान्छेहरू रहेछ यार केटा हो यार। त्यो छतमा त्यो गेट खुल्छ होला नि भ्यू टावरको होइन?
माथि टुप्पामा जान मिल्छ।
टिकट काटेपछि त यहीँ मान्छेहरू त खोलिहाल्ने भयो।
टिकट काटेर भने यस्तै हो।
टिकट काट्नै पऱ्यो क्या जस्तै त्यहाँ यति।
काटे नकाटे हुन्छ, तर म यहीँको लागि हो, त्यही भएर काट्नु
टिकट त अब यहीँको मान्छेसँग आएबाट काट्नु पर्दैन क्या।
ए यहीँ लोकललाई होइन?
मैले अहिलेसँग काटेको थिएँ, फर्स्ट टाइम हो। मैले फर्स्ट टाइम हो काटेको।
मैले नि काटेको छैन।
ए त्यस्तो रहेछ। बाहिरी मान्छे आयो भने चाहिँ टिकट लाग्दो रहेछ, यहाँ आफ्नो समाजको मान्छेहरू आयो भने चाहिँ नलाग्दो रहेछ केटा हो। त्यही हो। बुद्धको मूर्ति पनि रहेछ त्यहाँनिर। अब माथि गएर हेर्नुपर्ने हुन्छ कि भ्यू त टक्क।
बाइक
यही हो केटा हो भ्यू टावर। ए आमा यहाँ गरुड भगवान् चिल पनि रहेछ है।
म त अघि यत्तिकै
ए सिसा त सबै फुटालिदिएर झुरुम पार्दैछन् केटा हो यहाँनिर। पाल पाल यहाँ नि फुटे हो। ओए मासला फेरि मैले फुटालो भनेर तिराउला नि फुटेकै है। मैले पहिले भिडियो बनाएको छु। यो चाहिँ सधैँ हो होइन, यो पनि पाल पऱ्यो। यहाँ एउटा भन्दा अरू सबै फुटेको रहेछ, एउटा मात्र सधैँ रहेछ त्योनिर होइन।
यहाँ त नकोट जानु मिल्छ कि केटा यहाँ
यस्तो रहेछ। नकोट पुग्छ?
अँ
कहाँनिर पुग्छ नकोट?
नकोटमा पुग्छ कि
ए ऊ यता रहेछ यार नकोट यार, ऊ नकोट यार।
यहाँ जाएर झरौँ न्युटनमा अन्त
कहाँ
यहाँ नगर्दा नि न्युटन हालेर झर्नु।
नर्कट कसरी पुग्छ र यसरी तान्दैन बाइकले।
ल कि
यसो तिमी नकोट पुग्यो नि हिँडेर आउन पर्छ उहाँ,
पुग्छ पुग्न त। यिनलाई हिँडालिदिनु त अनि मनिषलाई, राजभन मनिषलाई हिँडालिदिनु त अनि मनिषलाई धकेल्न लगाई तँ अगाडि र बाइक चलायो अनि तानेन भने अनि भइहाल्छ केटा हो यस्तो।
डोडाउँदै आउन पर्छ अनि डोडाउँदै
त्यही हो ल। ए वहाँनिर उस पनि रहेछ यार स्विमिङ पुल जस्तो हेर्न।
खै
ऊ वहाँ ऊ
ट्र्याक्टर भिजा छ नि त।
त्यो स्विमिङ पुल होइन, ड्याम हो।
ड्याम हो त्यो।
हो त्यही त नि के त्यो ड्यामनिर त्यो स्विमिङ खेल्न नि त मिल्यो नि त। अनि पानी जम्मा भएपछि
ऊ त्यही हो कि मेरो मामा त्यो दुइटा।
त्यो दुइटा भएको त्यही उसनिर ड्यामनिर। के हो केटा हो यस्तो छ हालत। यता तलतिर अघि हामी माथि थियौँ होइन।
यो खेला पनि आएछ, यो खेला पनि आएछ।
सिसा हेर न रहेछ।
ए यहाँ यस्तो यस्तो पार्कहरू पनि रहेछ होइन तलतिर नि। ऊहरू त्यहाँ थियौँ भर्खरै, हामी यता तलतिर आएको केटा हो है। यस्तो छ नजारा यतातिरको।
होइन
यस्तो धारो खोजेको कि केटा हो, मैले चाहिँ धारो खोजेको कि यस्तो कपाल काटेको भर्खरै कपाल काटेर आएको अनि यो कपडैभरि कपालै कपाल भयो कि, त्यही भएर यो कपाल पखालौँ भनेर चाहिँ हो कि रे।
ल उठ्न यसो,
टोइलेटतिर गएर पखाल्नु पर्ला जस्तो छ यार कपाल यार।
ल ल ल उठ।
इस केटाहरूको हालत फेरि यस्तो छ। त्यही यस्तो कपाल पखालेर आउँछु केटा यार म यार।
एकचोटि म मिल्छ।
यता रहेछ क्या सायद होइन। हेर यहाँनिर हट पुरै उसै उस भयो क्या केटा। टाउको थाप्न पाए हुन्थ्यो भनेको आउँदो रहेछ पानी त। कसम टाउको थाप्न मिलेन कि केटा, टाउको थाप्न मिल्ने भएको भए सही हुन्थ्यो होइन।
सिसा नि भएको भए सही हुन्थ्यो यसरी ऐना हेर्दै के अरे पुरै लेउै लेउ रहेछ। डेन्जर टाउको चिलायो क्या झन् अहिले त। एकछिन गर्छु केटा हो। केटा टोइलेट गएर टाउको पखालियो है, दारू नभेटेर। तिनीहरूको हालत चाहिँ यस्तो छ। ए पछाडिको सिट रहन्छ कि यता फेरि है।
आउन आऊ बस। ए छोडिदिनु छोडिदिनु ल बस
कहाँ बस्ने अरे म यहाँ?
यहाँ बस्छ के? यहाँ
ल ल।
ल
ए यहाँ यो बरु हेलिकप्टर घुमे जस्तो रहेछ यार। ल खिच त ओइ।
ल बस है।
रुक न रुक, बस्न त त्यो घुम्नु खुट्टै भाँच्छ ल तिमीहरूलाई।
डर छ तेरो अलि।
ल केटा। ओए माका ओए रनमती ओए घुमायो यार। ओए ऊ छुट्टिएर यार। ओए मुजी। ओए माकडा
बस
ओए खसे मुजी। ओए ठन्डा मुजी।
भयो के चढ्दा।
रन्डीको ओए मुजी केटाहरूले यार। ओए
पेटै दुख्यो।
रन्डीका म खसेँ यार। म त उडेको हावाले उडायो यार।
भयो भयो, छोडी छोडी।
ओए
ओइ म यस्तै बसिहालेँ तर्साइदिएर केटाले।
कसम उल्टो घुमा त म त बमिट आउला जस्तो भयो।
रोक्दै त रोक्दै।
एकछिन एकछिन, होइन होइन नरोक्नु यत्तिकै। आँखै तिरिमिरी पऱ्यो यार। ओए
ल झर त, झर न झर झर न।
रुक न मुजी यार, कस्तो म अझै घुमिरहेको क्या आँखाले यार।
म वहाँ पुगेको।
भिडियो चाहिँ गरिरहेको थिएँ। फेरि उल्टो घुमायो त एकपालि, धेरै होइन है फेरि साह्रो।
भयो भयो भयो,
पछाडि घुमाएको थियो, उल्टो घुमायो।
उल्टो यता। भयो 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 भयो
बमिट आउला जस्तो एकछिनसम्म रिगाउँदो रहेछ यार आँखा यार। रोकिदियो भने यार।
भयो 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 भयो।
भयो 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 भयो। ओ मुजी यहीँ बमिट गरिदिन्छु म त यार।
मलाई धुक्लान रे।
त्यो अस्ति ढाडेको पिङ खेल्दा त्यस्तै भयो के अरे, त्यो थुम्माको पिङ खेल्दा जस्तै भयो कि केटा हो। म चाहिँ यहीँ सुत्दिन्छु यार म। ओए ओए पल्टियो, पल्टी जस्तो फिल हुँदो रहेछ यार।
म अघि बसिहालेँ यार, बसेको किन बसेको जस्तो भयो।
उठ उठ उठ, रमाइलो उठेपछि हुन्छ।
एकछिन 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 एकछिन, यहाँ घुमिरहेको क्या म यसरी
उठेपछि हुन्छ कि रमाइलो, उठेपछि हुन्छ कि? उठा त एकचोटि।
उता ढलिन्छु त्यहाँ।
तिनजनै बस म घुमाइदिन्छु।
म त वहाँ पुगेको अघि।
राजन नि बस म घुमाइदिन्छु तिनजना।
रिनिन्नै पर्दो रहेछ केटा हो यार। बमिट आउला जस्तो भएछ।
झर है।
केटा हो यार, बमिट आउला जस्तो भयो केटा हो, डेन्जर यार। छ्या मत आयो। त्यो दारू खाएर ब्याक्ट्री हान्छ नि केटा हो, त्यस्तै भएको माया।
भाइ
खेलिनु कामै।
सिनेमेटिक फा भइरहेको केटा। ओए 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 रोको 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 रोको। ओए
भयो भयो।
भयो केटा, नखेल्ने।
राजले पाइहाल्ने, सबले हाने, मैले नि हाने।
म गएर बसिहालेँ यार, बसेको त मलाई त रोइ कि रोइ पारेको त नि,
डेन्जर मत आउँदो रहेछ, मत नि तिमीलाई
सिक्यो त नि यस्तो
रोइ कि रोइ पारेको त नि यार, यस्तो केटा
त्यो केटा। हैट मत आयो यार, डेन्जर घुमाउँछ
सुला बसी घुमाइदिनु हाने
अस्ति म
कि फेरि यस्तोमा होइन। त्यो थुम्मामा खेलेको थिएँ नि,
तिमी बस न बरु,
थुम्मामा खेलेर एकछिनसम्म म यसरी टाउको समातेर बसेको के रातभरि यार म यार। यहाँ पनि त्यस्तै बनायो क्या
तिमी बस न एकचोटि।
त्यो केटा हो। अहिले राखौँ यार, चार्ज सार्ज सिद्धियो। मैले पावर ब्याङ्क केही पनि ल्याएको थिइनँ, यत्तिकै स्याङ्जा कपाल काट्न मात्र आउने भनेर आएको, फेरि राङको यतातिर आइयो होइन। त्यही हो, त्यही भएर चार्ज पनि छैन यहाँ, चार्ज ब्याट्री लो भइसकेछ, त्यही भएर अहिले राखौँ।
चाल हानिदिइसक्यो नि त तिमीलाई।
मलाई अब यो पिङले चार्ज हानिरह, यो फोनलाई चार्ज हान्नुपर्ने हो के अरे। त्यही केटाहरू यहाँ फोटो खिच्दै बाटोमा आएँ, आफूलाई चाहिँ यहाँ घुमाए जस्तो भइरहेको केटा।
ल गौतम बुद्ध बस।
अब चल्दिने केटा यार। थैट। ए यहाँनिर अब हाम्रो यहाँ गौतम बुद्ध पनि हुनुहुन्छ। हाम्रो यहाँ ठ्याक्क
ल राजन बस यता, राम्रो आउँछ,
ल छिटो हान त।
पोज लिएर बस्छ नि यहीँ, अब क्याप्चर हाने हुन्छ,
राम्रो आउँछ।
ए हान न एउटा
क्याप्चर हाने हुन्छ क्या ल। त्यही के अरे बुद्ध भगवान् जसरी नै बस्छ नि तिमी नि, खुट्टा पटाएर ल।
दुईजना मिनी गौतम। होइन, हात पनि त्यस्तरी नै के, त्यस्तो होइन। शिवजीले यस्तो नगर न,
त्यो खुट्टा नि त्यस्तो भयो।
शिवजीको फ्यान भएपछि यस्तो हुन्छ केटा।
खुट्टा कहाँ छिराउँछ माथि त कसो उल्टा पकाउँछ।
डेन्जर पोल्दो रहेछ कि गर्मीले है। यहाँनिर यस्तो यहाँ शिवजी टक्क पानीमाथि बस्नु भएको छ है। यहाँनिर यस्तो छ नजारा, पुरै पार्क जस्तै छ कि केटा, पुरै पार्कै बनाएर छ नि यहाँनिर चाहिँ होइन। मैले त्यही भ्यू टावर मात्र होला भन्ने सोचिरहेको थिएँ पहिला होइन, फर्स्ट टाइम आएको कि म यहाँनिर चाहिँ। यस्तो यस्तो होला भन्ने सोचेको थिएन, टक्क यस्तो पार्क जस्तै रहेछ कि यहाँनिर चाहिँ। उता तलतिर चाहिँ त्यो पिङसिङ यताउति के के हो के के अब लौडा लसुनहरू जे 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 छ जे जे छ त्यो त सबै रहेछ कि यहाँनिर चाहिँ होइन। त्यही हो, यहाँनिर अब केही गेम पनि खेल्न मिल्यो केटा हो, यहाँ भलिबल सलिबल कबड्डी सबड्डी
पहिला फुटबल खेल्न हामी यहाँ आउँथ्यौँ त फेरि।
हो। यति यहाँ फुटबल खेल्ने।
के तल भलिबल ग्राउन्ड छ।
तल
ए त्यही डेन्जर गर्मी गर्मी बाफ आइरहेको कि तलबाट यो भैँताँदैन होइन, डेन्जर गर्मी रहेछ होइन। त्यहाँ गएर अब ढोक गरेर आउने रे, म पनि ढोक गरेर आउँछु यार, राम्रो हुन्छ कि यार। म त उता चाहिँ जान्न, यो जुत्ता खोल्न झ्याउ हुन्छ, म त यहीँबाट ढोगेर आउने हो यार। ल भगवान् रक्षा गर्नुहोस्।
पैसा पनि सही छैन यार।
ए कतातिर छ झरायो फेरि? ए यता रहेछ 20 रुपियाँको नोट, 20मा जरायो नै हुन्छ होइन। बच्चा बचेडा,
बच्चा आयो।
यसको बचेडाहरू यो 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 पोथी, यो भाले, ए किनकि यसको सिङ छ अनि यो बच्चा यसको परिवार।
आयो बच्चा
अँ टुक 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 टुक।
भोकावाला बिचरा, भोकावाला बिचरा।
त्यो केटा यतातिर मन्दिर है। अब यस्तो डेन्जर गर्मी भयो कि यहाँनिर चाहिँ, अनि त्यो पिङ खेलेर नि कस्तो कस्तो भइरहेछ मलाई चाहिँ, मतमताइरहेछ त्यो भित्रभित्र त्यो उस टाइपको भइरहेछ कि मलाई होइन। त्यही अब यसो यहाँ यसो एक दुईवटा फोटोसोटो खिच्ने अनि टक्क चल्दिहाल्नु पऱ्यो केटा यार। ल केटा चल्दैछ केटा अब घरतिर है। अब यो ओह्रालो छ सिँढीमा टक्क, त्यहाँ अगाडि बाइक छ, चल्दिनु पऱ्यो। अब बाइकमा हावा खासी हल्का सन्चो हुन्छ कि यार, त्यो मतमताए जस्तो भयो कि केटा त्यो पिङले गर्दाखेरि होइन। डेन्जर घुमाइदियो कि केटाहरूले टाइपको भइरह यार, भित्रभित्र कस्तो कस्तो भइरह होइन। त्यो एकपल्टि मलाई थुम्बामा पिङ खेल्दाखेरि त्यस्तै भएको थियो होइन, रातभरि त्यो दसैँको बेलामा हो क्या, दसैँको बेलामा रातभरि टाउको समातेर बसेको क्या केटा हो म, त्यस्तै भइरह। अहिले त त्यति भाती त भएन, त्यो हल्का हल्का भइरह होइन। त्यही हो, हल्का हल्का मतमताए जस्तो भइरह। अहिले त्यो बाइकमा हावा खासी ठिक होला नि यार, चल्दिनु पऱ्यो क्या। ए सरी, कस्तो थुकेछु कि केटा हो यार, थुक्न नहुने यो यस्तोमा होइन, मन्दिरहरूमा झुकिएर हो, माफ गरिदिनु होला, पाप नलाओस् भगवान् भन्दै म बिदा हुन्छु केटा हो। Tata bye bye, see you again, कुनै दिन आम्ला पछि पछि होइन। त्यही हो ल, ब्याट्रीको चार्ज पनि छैन केटा हो, 10% पुगिसकेछ पावर ब्याङ्कलाई होइन। अहिले फोन अफ भयो भने भिडियो आउँदैन, फोन अफ भएन भने अहिले बाटोमा हल्का हल्का क्लिप बनाइरहेको हुन्छु। केटाहरूले बाइक झिकिसक्यो, अब टक्क बसेर चलिदिनु पर्ने हुन्छ। कपाल पनि चिसै छ, भर्खरै पानी थापिदिएको धारामा होइन। त्यो ल के ल म 180 राइड हान्छु अब केटा। ए ल केटा यार, अहिलेसम्म भिडियो बनाएको भनेको त भिडियो नबनिरहेको रहेछ कि। त्यही केटा उता कर नि आइसक्यो यतातिर होइन, फोनमा चार्ज नभएर यहाँ भिडियो बनाउनु पाइएन। यहाँनिर यस्तो खाजा साजा खाएर चल्दिएको है। यहाँ राजमन यहाँ मनिष उता अन्डा किन्न गएको नि है, यहाँ अन्डा किन्न बिर्सेर यहाँनिर आएर अन्डा किन्न लागेको छौँ केटा हो हामी चाहिँ है।
सोध न कस्तो
त्यही फेरि फोहोरो लाग्यो।
अन्डा कति अन्डा त महँगो होला नि।
ओए हेर त यहाँ त फोहोरो लागिसकेछ यार कपडा त यार। त्यो यार सेतो कपडा लास्ट यस्तै हुन्छ केटा। त्यही हो ल, यहाँ चार्ज सार्ज छैन केटा हो, 10% भइसकेको छ फोनमा होइन, त्यही भएर चार्ज नभएर भिडियो बनाउनु पाएन। पावर ब्याङ्क पनि ल्याएन मैले, त्यही भएर अनि यसो झरेर आइहाल्ने भनेर पावर ब्याङ्क केही हालिएन, चार्ज पनि गरिएन फोन। आउँदा आउँदा पानी पऱ्यो केटा हो, यस्तो पानी परिरहेछ होइन। आउँदा आउँदा भिजाइ भर्खरै कपडा उठाएर यता राखेँ, पुरै यता लाइन पनि गरेछ, आएन आएन कि केटा, लाइन पनि गरेछ होइन।
त्यही हो, लाइन साइन गरेर चाहिँ अब एकछिन फोन अफ छ मेरो चाहिँ, पावर ब्याङ्कमा चार्ज छैन होला, मैले अघि नै चार्ज गरेर छोडिनँ। त्यही हो ल, अहिले फेरि क्यामेरा फेरि अफ हुन्छ, अफ हुनसक्छ, त्यही भएर होइन, त्यही भएर चाहिँ स्याहाँ पऱ्यो है केटा। त्यही भएर आजको भिडियो चाहिँ यति नै केटा हो है। भिडियोलाई यहीँनिर इन्ड गरिदिउँ होला। र यति भन्दै बिदा हुन्छु म। Tata bye bye, see you again in another vlog है। फेरि अर्को भ्लगमा भेटौँला केटा हो। अहिले चाहिँ पानी पऱ्यो, मोबाइलमा चार्ज पनि भएन, कपडा सपडा फेर्न पऱ्यो, यो सबै रुचेखा। त्यही हो ल, अहिले पछि भेटौँला।